को प्राय पहाडहरू यस्तै फुस्रो फुस्रो देखिन्छ। यही जमिन मुनिबाट निकालिएको कोइलाहरू यहाँनिर राख्ने गरिँदो रहेछ अनि यहाँबाट बेच्न लगिँदो रहेछ। यो ठाउँ साँच्चीकै भन्नुपर्दा यति राम्रो ठाउँ छ, तर यसको जमिन मुनि कोइला बाहेक अरू केही पनि छैन। यसको माथि जति पनि गर्नुपर्ने खेतीहरू थियो त्यो खेतीहरू पनि हुँदैन यहाँनिर। यदि तपाईँले सब्जी खेती गर्नुभयो भने पनि यो ठाउँमा चाहिँ सब्जी खेती पनि लाउन सकिँदैन, किनभने त्यो सबै कोइलाको पानी आउँदो रहेछ माथि, कोइलाको तेलहरू निस्किँदो रहेछ माथि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सब्जी खेती नहुँदो रहेछ। दाइले चाहिँ पुरा नम्बर काटेको काटेकै, हामीले नि नम्बर काट्यो अनि मलाई पनि नम्बर काट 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 भनिरहेछ, तर खासमा नम्बर चाहिँ काट्नु पर्यो भने चाहिँ यो संसारको सबैभन्दा अभागी मान्छे चाहिँ मै जस्तो लाग्छ क्या। यस्तो नम्बर लक्की ड्र त मैले कति गरेँ गरेँ, कहिले लाइफमा कहिले परेन, कहिले पर्दैन जस्तो लाग्छ। अनि अहिले काटिराख्नु भएको छ, काट्न चाहिँ मैले चाहिँ नकाटेको, तर किनभने मलाई थाहा छ म संसारको सबैभन्दा अनलक्की व्यक्तिमध्येमा म पनि हो कि एउटा, त्यही भएर म चाहिँ काट्दिनँ। चाहिँ यो 4 किलो भन्ने ठाउँमा आइपुग्यौँ अनि यहाँ चाहिँ पहिल्यैदेखि नेपालीहरू पनि बस्छन् अरे, अनि उनीहरूको होटल पनि खोजिरहेछौँ, त्यहाँ गएर खाना खानु पऱ्यो भन्ने सोच आइरहेछ। जस 4 किलो भन्ने ठाउँ कस्तो रहेछ भने एकदम अब कोइलाहरू निकाल्ने ठाउँ, कोइला चाहिँ अब एकदमै भएको ठाउँ। अनि यहाँ चाहिँ खेतीपाती केही पनि नहुँदो रहेछ त्यो कोइलाको पानीले गर्दा। खाना खाने ठाउँ चाहिँ उता अरे, अब जानु पऱ्यो यता भित्रतिर, नेपालीको होटल चाहिँ यता भित्र छ भन्ने खालको कुरा आयो। कुखुराको मासुहरू के केहरू बेच्नु हुँदो रहेछ, सायद यो लोकल मार्केट होला उहाँहरूको। खाना खानु जाउँ न, खाना खानु कता कता, यतैभित्र भन्यो। ओ नेपाली का होटल किधर है इधर? ओ खाना वाना बेचता है ना, हमको खाना खाना। वो साइड में रास्ता में है, आगे रास्ता में है, ऐसे अंदर में जाना नहीं पड़ता है, और रास्ता का लेफ्ट साइड में। ओके शुक्रिया। हामी चाहिँ यहाँ आइसकेपछि चाहिँ यसो अब नेपालीहरूले नै खोलेको होटलमा चाहिँ खाना खाऊँ न भन्ने हाम्रो सोच भएर चाहिँ त्यतातिर जान खोज्या हो। हुन त होटलहरू त टन्नै रहेछ, यहाँ खानाहरू चाहिँ बनाइरहेका रहेछन्। तैपनि यो 4 किलो भन्ने ठाउँ ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यो पुरानो बस्ती जस्तो देखिन्छ। यो ठाउँमा त्यस्तो ठुल्ठुलो घर बनाउने कुरा पनि भएनन्, अनि यो ठाउँमा त्यस्तो खेतीसेती पनि हुँदैन रहेछ। सबै अब त्यो कोइला निस्किने ठाउँ हो, अनि कोइलाबाट निस्केको त्यो पानी, त्यो पानीले चाहिँ के गर्दो रहेछ भने सागसब्जीहरू केही पनि नहुँदो रहेछ। बास यहाँ कोइला मात्रै हुने ठाउँ, यति बुझौँ न। अनि यहाँ हामीले चाहिँ खोज्दै गरेको नेपाली होटल खै थाहा भएन कतापट्टि हो, कहाँ जानुभयो हाम्रो काका? हेरौँ यहाँनिर कहाँ छ, यहाँ सोध्नु पर्यो। इधर नेपाली लोग का होटल किधर है खाना खाने के लिए? इधर है? ए यहीँ हो, नेपाली नै हुनुहुन्छ? ए ल ल, नेपाली होटलमा चाहिँ खाना खानु पर्यो भने यही हो, नेपालीको होटल हो। ठिक छ, खाना खानु पर्यो। खाना पाउँछ? रोटी? ल भइगयो, रोटी नै चाहेको। लु रोटी दही दुध चिया पाएछ। हुन्छ रोटी दिनुहोस् न हामी 5जनालाई। ल यो ठाउँमा चाहिँ जुन बेला कोइलाहरू अति निस्किन्थ्यो अनि त्यति बेला चाहिँ साँच्चीकै भन्नुपर्दा खुट्टा राख्ने ठाउँ हुँदैन थियो अरे, त्यति ठुलो चाहिँ बजार लाग्ने थिएछ यो ठाउँमा। अब अहिले चाहिँ अब कोइला निकाल्न दिँदैन, अनि निकाल्न नदिइसकेपछि मान्छे पनि धेरै मरे, त्यो भएर अहिले चाहिँ यहाँनिर मान्छे सुनसान रहेछ, त्यति धेरै बजार त्यति धेरै चहलपहल चाहिँ छैन, जस बस्ती चाहिँ बाक्लै रहेछ यहाँनिर। नमस्कार दाजु, म नेपालदेखि नै हो, घुम्दै घुम्दै। के नाम पर्यो हजुरको?
मेरो मनबहादुर।
मनबहादुर। ए तपाईँको चाहिँ यो घर ए पसल पनि हो?
हजुर।
ए कति भयो नि हजुर यता बस्नुभएको चाहिँ?
ए म जन्मै यतै हो।
ए जन्मै यतै? बाबुआमाले कहिले लगेनन् उता घर नेपाल? बाबुआमा चाहिँ आउनु भएको यता?
हजुर, फौजीका थियो के अरे, शिलङमै मरे सबै।
ए इन्डियन आर्मी। ए अनि यतै बस्नुभयो?
जन्मै मेरो शिलङमै।
ए शिलङमै जन्मिनु भयो। ए जस यो चाहिँ तपाईँको पसल है। हुन्छ हामी यताको यसो एकछिन भ्यू हेर्छौँ ल। यो जति पनि यो
गड्डाहरू छ नि, त्यो ढुङ्गाहरू निकालेको गड्डाहरू सबै त्यो गड्डै गड्डा, त्यो कोइलै
त्यो त्यहाँदेखि तल मुनि चाहिँ कति खनेका हुन्छन् हो?
त्यहाँदेखि 100 फुटदेखि लिएर तपाईँको 150 फुट है, त्यसरी जान्छ।
त्यत्रो खनेको छ। जस्तो म तपाईँहरूमा यही देखाउन चाहेँ, यो यति राम्रो ठाउँ देखिराख्नु भएको छ। जति पनि त्यहाँनिर चाहिँ जो अलिकति माटो थुपारेको जस्तो देखिन्छ नि, जस्तो यहाँनिर एउटा माटो थुपारेको जस्तो देख्नुभयो यो पोइन्ट, यहाँनिर चाहिँ करिब 100-150 फुट मुनि खनिएको हुन्छ नि, त्यहाँ मुनिबाट चाहिँ कोइलाहरू निकालिएको हुन्छ। अनि कोइलाहरू निकालेर चाहिँ यहाँबाट कोइला बिक्री वितरण गरिन्छ है। अनि यो तल चाहिँ कसको बस्ती? नेपालीहरू नै होला नि?
नेपाली बस्ती।
हो, यहाँ तलको यो सानो सबै नेपालीहरू। यहाँ आमा पनि हुनुहुँदो रहेछ। आमा तपाईँ नेपाली नै हुनुहुन्छ? ए के नाम पर्यो?
मेरो नाम विष्णु मगर।
विष्णु मगर। ए नेपाल चाहिँ घर कता? बागलुङ। ए बागलुङ कहाँनिर लु भन्नुहोस्? जानु भएको छैन? ए बागलुङ अरे भनेर चाहिँ कसरी थाहा भयो नि तपाईँलाई?
राख्नुहुन्छ नि, म त गएँ अहिले।
ए उता बागलुङबाट आउने जाने गर्नुहुन्छ? उहाँ दिदी चाहिँ विष्णु थापा मगर हुनुहुँदो रहेछ। अनि उहाँको माइत चाहिँ बागलुङ। अरे बागलुङको कुन ठाउँ हो थाहा भएन है तपाईँलाई? गाउँको नामै भुल्नुभयो? ए ल यस्तै छ। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ त्यही नेपालीहरू चाहिँ अब सानो सानो टहरा बनाएर बसेको, जस अस्थायी घर बनाएर बसेको भनौँ न, उहाँहरूले त्यो त्यति धेरै लगानी नगरेको त्यो घरहरूलाई, त्यस उहाँहरूले एउटा सहारा लिएको अनि त्यसपछि यहाँ पैसा कमाउने, त्यसपछि अन्त जाने आसामतिर जाने, उतै गएर बस्ने भन्ने खालको कुराहरू हुँदो रहेछन् यहाँबाट चाहिँ। अब यहाँ नबस्नुको कारण चाहिँ के छ भने यहाँको माटोमा कुनै पनि सागसब्जीहरू हुँदैन। यो विशेष यो कोइला खानीमा चाहिँ माटो कुनै पनि सागसब्जी रोप्नु भयो भने हुँदैन र फल्दैन पनि। अनि यहाँ अन्न पनि हुँदैन, यहाँ चाहिँ सबै इम्पोर्ट नै गरेर खाने हो यो ठाउँमा चाहिँ। अब यहाँ हुने भनेको कोइला हो, त्यो कोइला पनि अहिले चाहिँ निकाल्न चाहिँ दिइरहेको छैन, किनभने धेरै मानिसहरू मरे, धेरै मान्छेहरू चाहिँ अब यहाँबाट बेपत्ता पनि भए। सायद नेपालबाट आउने मानिसहरू, काम गर्न आउने मानिसहरू यो ठाउँमा आएपछि कति मरेर गए अनि उहाँको परिवारलाई उहाँ मरेर गयो, बितेर गयो भन्ने खबरसम्म पाएका छैनन् होला जस्तो लाग्छ, पाएका छैनन् पनि अझै पनि। अब अहिले त फोनको जमाना आयो, इन्टरनेटको जमाना आएर सायद अहिले त थाहा हुन्छ, तर जुन बेला यो ठाउँमा कोइला खानीमा काम गर्न आए अनि यतै ज्यान गुमाए, यता ती ज्यान गुमाउनेहरूको परिवारले यो खबर पाएका पनि छैनन् होला जस्तो लाग्छ। यो ठाउँ जति सुन्दर शान्त देखिए पनि यो ठाउँमा जान त्यति नै डेन्जर पनि देखिन्छ होइन, किनभने त्यो परको यो जुन गड्डा गड्डा सानो यो देख्नु भएको छ, त्यहाँनिर मान्छे छिर्यो भने लगभग लगभग त्यहाँबाट मान्छे निस्किन असम्भव जस्तै छ। अब त्यो कोइला निकाल्नको लागि बनाइएको हो हुन त, विशेष गरी चाहिँ त्यहाँ जाने कोइला चाहिँ निकाल्ने, कोइला निकालेर अब यहीँको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, तर अब कोही बाहिरको मान्छे आयो नर्मली गयो भने त्यहाँबाट छिर्यो भने चाहिँ कसरी निस्किने भन्ने कुरा चाहिँ थाहा हुन्न। सबै यहीँ हुर्केको।
ए हो अशोक।
के नाम भाइको चाहिँ? अशोक।
अशोक।
अशोक के थरी नि?
अशोक छेत्री।
ए अशोक छेत्री।
अँ।
ए उ यहाँनिर होटलमा हामीले रोटी खान आँटेको थियौँ नि, त्यो चाहिँ कसको होटल?
यही अगाडि।
अँ
ए सानो दाइ भन्छ।
ए हो, नेपाल जानु भएको छ कहिले?
गएको छैन।
गएको छैन?
जन्मै यता हो।
जन्म यता। ए पहिला पहिला त यहाँ मान्छे धेरै हुन्थ्यो अरे नि हो, अहिले चाहिँ कोइला निकाल्न नदिएर हो।
अँ, बहुत धेरै हुन्छ। अँ, अहिले बन्द भएको छ।
फेरि खुल्न त खुल्छ होला।
खोल्यो भन्दै थियो, खै थाहा भएन।
ए अहिले चाहिँ कतिमा पढ्दै हुनुहुन्छ नि?
ए पढेको, पढ्नु छोडेको है।
पढ्नै छोड्नुभयो? कति वर्ष पुग्नुभयो र?
कति 18 वर्ष।
18 वर्ष पुग्नुभयो। के जागिर गर्ने सोच छ कि?
खै छ अब हेरौँ।
ल ल ठिक छ ठिक छ।
ल ल।
अशोक छेत्री भन्नुभयो नि, कुन छेत्री?
अँ। मुडला कार्की।
मुडोला कार्की। ए ल ल ल, काम गर्दै हुनुहुँदो रहेछ भाइहरू। सबैजना नेपाली नै हो सबैजना? ए के नाम पऱ्यो नि तपाईँको चाहिँ? राज। राज के थरी? राज तामाङ। यता भाइको चाहिँ?
मेरो भाइ हो।
ए तपाईँको भाइ सन्देश चन्द्र छेत्री। ए अनि उहाँ भाइ चाहिँ उहाँ उपर? ए यहाँको लोकल? ए उहाँले नि नेपाली भाषा बोल्छ? ए मजाले।
मजाले।
के नाम पऱ्यो तपाईँको चाहिँ? अन्तरे। अन्तरे भनेर चाहिँ नाम कसले राख्दियो? यो त प्योर नेपाली नाम हो त होइन? लु भन्नुहोस् त कसले नाम राखिदियो यो चाहिँ?
त अब आमा बाबाले हो।
आमा बुवाले? भनेपछि तपाईँ नेपाली चाहिँ होइन, यहीँको के भन्छ लोकल ट्राभल, यहीँको के भन्छ खासी के भन्छ खासी पर्नुभयो नि त।
लोकल हो।
खासीले पनि नेपाली बोलेको चाहिँ सायद उहाँ नै होला, अरूले त बुझ्दैनन् पनि होला नि।
बुझ्छ मजाले।
ए बुझ्छन्?
हजुर।
ए अनि तपाईँको नाम जस्तो तपाईँ चाहिँ अब खासी पर्नुभयो यहीँको लोकल, नाम चाहिँ पऱ्यो तपाईँको अन्तरे। बाबा बुवा आमाले नै राखिदिनु भएको?
हजुर, आमा
बुवा चाहिँ नेपाली हुनुहुन्थ्यो कि क्या हो?
हजुर।
ए बुबा नेपाली हुनुहुन्थ्यो, अनि बुबाले चाहिँ यहीँको लोकल जस तपाईँको आमा विवाह गर्नुभयो।
हजुर।
ए अनि त्यसपछि बुवाले नाम राखिदिनु भयो अन्तरे।
हजुर।
बुवा चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
बुवा हुनुहुन्न।
ए हुनुहुन्न, बित्नुभयो है।
हजुर।
अनि मम्मी?
मम्मी पनि हुनुहुन्न। त्यही।
ए मम्मी पनि हुनुहुन्न, बित्नुभयो।
हजुर।
अनि तपाईँको बाबाले कहिले तपाईँको चाहिँ पुर्खाउली घर नेपाल यस्तो यस्तो ठाउँमा हो भनेर कहानी गर्नु भएन तपाईँलाई?
हाम्रो ठुलो दाइ जानुभएको छ नेपाल।
ए ठुलो दाइ नेपालै जानुभयो?
हजुर, गएर आउनुभएछ अरे।
ए कुन ठाउँ?
ठाउँ त मलाई त थाहा छैन, दाइहरूलाई थाहा छ, म त अब यहाँकै हो नि त।
थाहा छैन कि।
ए ठुलो दाइ चाहिँ जानुभयो, गएर घुमफिर गरेर आउनुभयो।
हजुर। हजुर।
ए ए ए ल ठिक छ, एकदमै खुसी लाग्यो। उहाँ चाहिँ हुनुहुन्छ यहाँको ट्राभल एकदम प्योर लोकल।
यानि कि तपाईँले चाहिँ यहाँबाट भोट पनि लाउन सक्नुहुन्छ होइन त? जस्तो तपाईँहरूले त मिल्दैन होला है यहाँ ट्राभलले अरू नेपालीवासी धेरै वर्ष बसे तापनि अनि यहीँ जन्मिए तापनि यहाँका नेपालीहरूले भोट लाउन पाउँदैन, तर उहाँले चाहिँ पाउनुहुन्छ। उहाँ चाहिँ प्योर यहाँको खासी जाति हुनुहुन्छ अनि एकदम लोकल भन्दा पनि भयो होइन त, तर नाम चाहिँ उहाँको अन्तरे है।
हजुर
तपाईँलाई थाहा थियो यो अन्तरे नाम चाहिँ नेपाली नाम हो भन्ने कुरा थाहा छ नि होइन?
हजुर, थाहा छ, थाहा छ,
कस्तो लाग्छ जस नेपाली नाम अन्तरे भनेर बोलाउँदा चाहिँ तपाईँलाई राम्रै लाग्छ?
ठिकै लाग्छ। हजुर,
कान्छा भन्छ।
कान्छा पनि भन्छ?
मेरो घरमा चाहिँ हजुर हजुर, बस्तीमा चाहिँ कान्छा भनेर बोलाउँछ।
घरमा चाहिँ? ए घरमा चाहिँ कान्छा भन्छ, ए कान्छा भनेर बोलाउँछ है।
हजुर,
तपाईँको डकुमेन्ट्समा नामै अन्तरे छ?
डकुमेन्ट्सहरू बनाएको छैन मैले, अब बनाउनु उमेर भएको छैन।
ए होइन, जस्तो तपाईँको चाहिँ बर्थ सर्टिफिकेट छ नि त्यसमा?
हजुर, उसमा राज छ मेरो।
ए रात चाहिँ छ। ल भोक लाग्यो, हामी रोटी खान जान्छौँ। जस यहाँ टन्नै नेपाली बस्तीहरू पनि रहेछन्, धेरै वर्षदेखि आएर बसेकाहरू, तर यति वर्ष बसे तापनि अनि यहीँ जन्मिए तापनि यहाँ बस्ने नेपालीहरूले कहिले पनि भोट लाउन पाउँदैनन्। उनीहरूले सिटिजन चाहिँ पाए, आधार कार्ड पाए अनि प्यान कार्ड पाए। प्यान कार्ड त पाइ नै हाल्छन् होइन, त्यो त बिजनेस गर्नेपछि ट्याक्स त तिर्नै पर्ने हुन्छ होइन, भोट लिस्ट चाहिँ नपाउँदो रहेछन्। यहाँ नानीहरू पनि रहेछ। हेलो, बुझ्छ नेपाली भाषा बुझ्छ? के नाम हो? रोशमी तामाङ। ए दिदी बहिनी, उहाँ चाहिँ जेठी दिदी भित्रको चाहिँ। ए हामी एकछिन उतातिर घुम्न गयौँ, यता रोटी आएर पनि सेलाइसक्यो होला। ए हो त रहेछ त, धमाधम दिँदैछ।
दिँदो रहेछ त साथीहरूले। ल दिने हो।
ल ठिक छ, ठक्कसँगले नेपाली टेस्टको रोटी चाहिँ यहाँ आएर खान पाइयो। हाम्रो यहाँ चाहिँ ढुङ्गाना हुनुहुँदो रहेछ उहाँहरू चाहिँ होइन। हामीलाई रोटी दिने चाहिँ दिदी उहाँ हुनुहुन्छ। के नाम पो भन्नुभयो तपाईँको? हजुर मिना, मिना ढुङ्गाना होइन त? उहाँले चाहिँ रोटी बनाएर दिनुभएको छ। अनि उहाँको पुर्खौली ठेगाना चाहिँ ओखलढुङ्गा भन्नुभयो नि, ओखलढुङ्गाको अरे।
हजुर,
ओखलढुङ्गा कहाँनिर?
दिइहालेँ,
दियाले जानुभएको छ?
गएको छु,
ए पुग्नु भएको छ? ए ए
पुगेर आएको अस्ति हामी माघमा गएको।
ए कतिचोटि जानुभयो नि दियाले चाहिँ?
दियाले त म एकचोटि गएँ, पोखरा त गएँ 3-4 चोटि गएँ।
पोखरा कस्तो लाग्यो नि
पोखरा राम्रो लाग्यो दियाले भन्दा त।
दियाले भन्दा? अनि तपाईँलाई यहीँ बस्नु मन लाग्छ कि उता नेपाल गएर बस्नु लाग्छ?
मलाई त नेपाल बस्नु मन लाग्छ नि।
नेपाल गएर बस्नु मन लाग्छ नि?
हजुर,
पोखरामा चाहिँ को को हुनुहुन्छ नि तपाईँको?
मेरो आमा बाबा बडाबा बडी आमाहरू हुनुहुन्छ, सबै उतै हुनुहुन्छ, दाजुभाइ उतै छन्।
ए सबै उतै हुनुहुन्छ दाजुभाइहरू? ए ए ए अनि तपाईँ चाहिँ किन नजानु भएको नि उता?
अब माइत अब कता जाने त बुढाको घरमा आएपछि,
ए अनि बुढाको घर चाहिँ कता नि फेरि?
बुढाको घर दिइहाल्यो हो।
ए उता दियाले चाहिँ हो ओखलढुङ्गा। ए माइत चाहिँ पोखरा। अनि भन्नु नि बुढालाई अनि पोखरामै घर बनाऊँ हामी पनि भनेर।
अब बनाउने हो आस्ते आस्ते गरेर।
ए बनाउने सोच चाहिँ छ, अनि त्यसपछि उतै गएर बस्ने है। ल ल ल, जानुपर्छ बस्नुपर्छ। ल हामी लाग्यौँ, मिठो रोटी दिनुभयो है। ल हामी घुम्दैछौँ यहाँनिर अझै कोइला खानीतिर थुप्रै छन् यहाँ नेपाली बस्तीहरू टन्नै रहेछ। कोइला खानीको ठ्याक्कै 4 किलो भन्ने ठाउँ चाहिँ एउटा यस्तो रहेछ कि अब यहाँ धेरै काम गर्न आउँथे मान्छेहरू, अनि त्यसपछि यहाँनिर नेपालीहरूले नै होटल खोलेको, व्यवसाय गरेको, पसलहरू गरेको रहेछन्। त्यस खुसी लाग्यो। अनि यहाँ बसिसकेपछि उनीहरू अब कमाउनको लागि बसे, त्यस्तो ठुल्ठुलो घरहरू चाहिँ यहाँ नबनाएको रहेछन्। जस उहाँहरू एउटा अब प्रदेशमा कमाउन बसेको जस्तो, अब सबै यहाँ कमाउनै आएको। यहाँ चाहिँ अब कोइला निकाल्ने, त्यसपछि बेच्ने, अनि अब काम गर्नेहरू हुन्छन् यहाँनिर। उनीहरूलाई खानाहरू दिने, अब खानै दिँदा पनि पैसा आयो होइन। त्यो हिसाबले चाहिँ धेरै नेपालीहरू बसोबास गरेका रहेछन् यो ठाउँमा, त्यस्तै पाइयो। अनि नेपालीहरू पनि सबै थरीकाहरू प्रायः यहाँनिर छेत्री, बाहुन, राई, लिम्बूदेखि लिएर सबै जातका नेपालीहरू पनि यहाँनिर बसोबास गर्दा रहेछन् धेरै साल अघिदेखि। अनि कतिले यहीँ विवाह गरेछन्, यहीँका लोकल केटीहरू पनि विवाह गरेको रहेछ, खासी जातिलाई पनि विवाह गरेर यतै बसेका पनि रहेछन्। अनि कति चाहिँ यतै बिते पनि छन्, विवाह गरेर यतै नानीहरू भयो, बच्चा बच्ची भयो, अनि उहाँहरूले आफ्नो बच्चा बच्चीलाई नेपाल हाम्रो पुर्खौली यस्तो यस्तो ठाउँ हो भनेर लान पनि भ्याएनछन्। कति चाहिँ यतै बितेछन्, कतिले चाहिँ लिएर गएछन्, देखाएछन्।
कसरी पर्छ? कितना पर्छ एक टुको?
अनि यो बॉडी
बोट पुरा एभ्रिथिङ 1300।
1300।
1300।
अच्छा अच्छा अच्छा।
यो चाहिँ कोइला निकाल्ने है, त्यो मुनि गड्डाबाट।
पहिला ठेला गट्टाबाट,
अनि माथि निकाल्नु पऱ्यो भने चाहिँ क्रेनबाट।
क्रेङबाट, क्रेङबाट जमिनबाट तानेर मान्छे गएर काटेर निकाल्ने यो
यो चाहिँ मुनि त्यो जमिन मुनि मुनिबाट। ए यस जमिन मुनि मुनि चल्ने कोइला निकाल्ने चाहिँ यो रहेछ। यसमा त्यो ठेला भन्छ नि, चक्का सक्का चाहिँ हुँदैन, यत्तिकै हो।
ठेला गाडी, ठेला गाडी चक्का हुन्छ, चक्का हुन्छ, चक्का
ए चक्का हालिदिन्छ। जस्तो यो एक ठेला त्यहाँ मुनि काट्यो भने कति पैसा आयो नि?
तपाईँको हेरी हेरी हुन्छ, त्यसमा 100 हुन्छ, 150 हुन्छ होइन, 200 पनि हुन्छ। जति दूर हुन्छ उति रेट आउँछ यसमा।
ए भनेपछि त्यो डिस्टेन्सको आधारमा।
आधारमा।
ए जस हाम्रो काकाले पनि पहिला यहाँ धेरै काम गर्नुभएको हो नि त, त्यो सबै थाहा छ नि त।
हजुर।
त्यस यहाँनिर हेर्नुलाई यस्तो हुन्छ, कोइला निकाल्ने चाहिँ यो जमिनभित्रबाट चाहिँ यसरी चाहिँ तानिरहेको हुन्छ। यहाँ चक्का सक्का हाल्दो हो। अनि त्यसपछि ए काठकै हुन्छ चक्का चाहिँ।
चक्काको चक्का यसरी बनाएको हुन्छ, काटेको हुन्छ, अनि त्यसमा टायर लगाइन्छ।
ए उयो जस यो चाहिँ यो चक्का है। ए यहाँ पनि रहेछ नि। ए एकछिनमा हेर्न सकेँ मैले।
सक्छ।
ए ल, ए यस्तो हुँदा यस्तो बनाउँदो रहेछ नि त, जोडी जोडी पख्नु है। आमामा कति भारी। अनि काठको फुट्दैन यो?
भारी फुट्दैन,
ए
लकडी के अरे लोहा लागेको छ,
यस्तो चाहिँ भित्र युज गर्दैनन्, यस्तै चाहियो है।
गर्दैन यो। यस्तो चाहियो।
चाहिँ बाहिरबाट त्यो ट्युले चाहिँ गर्दो रहेछ न, ट्यु चाहिँ अनिवार्य चाहियो।
त्यो जरुर हुन्छ नि त, खोलेर
मान्छेले नै तान्नु पऱ्यो है।
मान्छेले तान्नु पऱ्यो, मान्छेले तान्नु पऱ्यो।
आमा अनि यति निकालेको कति पायो अरे?
तपाईँले दूरको डिस्टेन्स हुन्छ त्यसमा, कसैले दिन्छ जस्तो कि 200, कसैले दिन्छ 1.5।
जस्तो 1 किलोमिटरबाट निकाल्नु पऱ्यो नि।
1 किलोमिटर होइन, बेसी पनि जानुपर्छ, ज्यादा पनि जानुपर्छ।
ए हो र, जस्तो 1 किलोमिटरको निकाल्यो भने चाहिँ कति पायो पैसा मात्रै?
या 200 रुपियाँ मात्रै।
आमामा त्यत्रो जमिनभित्रबाट निकालेको हैट।
200 रुपियाँ।
त्यसो त नि मान्छे त नि ठहरै जान्छ होला त। अनि यो त थोरै निस्किँदैन त नि यो भरिमा त नि।
लु जाऊ, 11 बज्न आँट्यो।
यो भरिमा कोइला निकाल्दाखेरि कति कति केजी कोइला निस्किन्छ होला नि?
क्विन्टल आउँछ, 1 क्विन्टल चाहिँ आउँछ।
1 क्विन्टल आउँछ।
आउँछ हजुर।
अनि 1 क्विन्टल कोइला जमिनभित्रबाट काटेर तानेर 1 किलोमिटर जति हिँडेर भित्रभित्र हिँडेर निकाल्दाखेरि पाउने पैसा भनेको मात्रै 200।
200 रुपियाँ।
आमा बिचरा पैसा के कमायो होला र हो, कति मेहनत गर्नुपर्छ।
ग्राउन्डमा निकाल्छ, ग्राउन्डमा निकालेपछि बोकेर मान्छेले निकाल्ने यो
बोकेर माथि ल्याउने। ए तल मुनिबाट।
मुनिबाट।
अनि यो निकाल्दा चाहिँ एक यति निकाल्दा चाहिँ कति जति पर्यो?
जस्तो कि यो यस्तो हुन्छ, माथि राखेको हुन्छ एउटा बाक्सा है, 12 बाई 12, 10 बाई 10को हुन्छ यसको चौडाइ।
यो एकचोटि निकाल्दा चाहिँ कति कति पर्यो?
तपाईँको यसमा यो गिन्ती हुन्न, जस्तो कि माथि बाक्सा यस्तो हुन्छ, 10 टोक्री बोक्दाखेरि चाहिँ एक बाक्सा हुन्छ यसमा।
ए अनि त्यो एक बक्साको पैसा कति पायो?
तपाईँको 300 न त 400 न त 500 पाउँछ मात्र।
अच्छा त्यति मात्रै? आमामा अनि त्यो एक बक्सा नि यो कति कति जान्छ होला त्यो एक बक्सामा?
यसमा 10 खेप ल्याउनुपर्छ, 10 खेप ल्याउनुपर्छ, 12 खेप दिनै पर्ला, 400 500 लाग्छ।
10 खेप दिनैभरि लाग्छ होला त नि। दिनभरिमा 400। हट। यहाँ कति मेहनत गर्नुपर्छ र कति दुःख रहेछ कोइला निकाल्नको लागि भन्ने कुरा त यो कुराले पनि बुझ्छौँ। अनि त्यत्रो 100 केजी जति कोइला जमिनभित्रभित्र एक करिब नजिक भनेको 1 किलोमिटर, नत्र त्योभन्दा धेरै पनि जानु पर्दो रहेछ। अनि 1 किलोमिटर जति जमिनभित्रभित्र हिँडेर कोइला निकाल्दाखेरि 1 क्विन्टल कोइला निकाल्दाखेरि पाउने पैसा भनेको मात्रै 200 रुपियाँ भन्ने खालको कुराहरू पनि सुन्यो। अब अरू अरू पनि होला हुन त। त्यसरी कोइला निकाल्ने क्रममा मानिसहरू धेरैजना मरे पनि, धेरैजना बेपत्ता भए पनि।
बच्चाले दिएर ल्याउँदा भयो, त्यो भेटाएछ भने दिनमा 2000 3000 हाजिर लाग्छ।
ए
हाजिर हुन्छ अरे।
त्यो साइड हेरी हेरी हुन्छ,
अनि 12 बजीदेखि बादमा।
कोइला र यो कोइलाको डेपो देखो, खतरा निकालेको रहेछ कोइला त, खतरा निकालेको छ।
यो ठाउँ चाहिँ ठ्याक्कै कोइला खानीको खेलाडी भन्ने ठाउँ भन्दो रहेछ यसलाई। ठ्याक्कै यो मेघालयको सबैभन्दा ठुलो कोइला खानीमा आइपुगेका छौँ, जहाँ चाहिँ धेरैभन्दा धेरै कोइला चाहिँ यहाँबाट निस्किन्थे, निकाल्थे पनि। अनि अहिले चाहिँ अलिक बन्द गरे, मान्छे धेरै मरेको कारणले गर्दाखेरि बन्द गरेका रहेछन्। तर पनि लिगली रूपमा चाहिँ निकाल्नेले चाहिँ निकालिरहेछन्। अनि सिमेन्ट फ्याक्ट्री पनि टन्नै रहेछ। अनि यहाँ चाहिँ नेपालीहरू पनि बस्नु भएको रहेछ। नेपाली बसेको ठाउँमा चाहिँ कसरी बसिरहेका छन् त भनेर भेट्नको लागि पनि आइपुगेका छौँ। शेर्मा
शेरमाली शेरमाली पाँचथरे लिम्बूहरू
पास्टरको आम्मै, पास्टर कुन ठाउँको?
यिनीहरू त यतै जन्मेको।
ए हो,
पत्रकार देख्छौ नि
पास्टरकै हो म पनि। के अरे तपाईँको देख्नु भएको थियो मलाई?
तपाईँले उ गरेको देखिन्छ नि त यो उसमा त। यो अब मोबाइलमा देखिन्छ नि, अब
मेरो खेम देवान छ।
खेम देवान देखिन्छ।
घुम्न आएको।
बस्नु यहाँ बस्नु।
खै देखेको?
देखेको हामीले बस्नु न।
ए हो। ए के नाम हुन्छ, के नाम पऱ्यो तपाईँको?
मेरो शोभा राई हो।
शोभा राई।
हजुर।
अनि नेपाल चाहिँ कुन ठाउँ?
नेपाल चाहिँ माइत चाहिँ पत्री हो, घर चाहिँ उता बाब्लुङ हो।
बागलुङ।
हजुर।
बागलुङ कहाँनिर?
बाब्लुङ अब बाब्लुङदेखि पनि अगाडि जानुपर्छ, बुर्तिवाङ।
बुर्तिवाङ। बुर्तिवाङ कहाँनिर लु भन्नुहोस्, मलाई नेपालको कुना कुना थाहा छ।
बुर्तिवाङ बुखादोमान।
ए अनि जानुभएको छ कि छैन?
अब यी श्रीमान यतै खसेको, अब माघमा 2 साल हुन्छ, यसपालि जाम्ला माघतिर भन्दैछु।
ला हो, कति वर्ष भयो नजानु भएको?
अब घरतिर त आउँदै जाँदै गर्छौँ नि। अनि
ए ए उता बुर्तिबाङ नजानु भएको चाहिँ कति भयो?
अब चाहिँ नआउने गरी जाऊँ भनेको भाइ। यहाँ त अस्ति एउटा धरम छोरा थियो, बितिहाल्यो, त्यो अजय भन्ने।
अँ हजुर। ए अँ
माटोकै राख्नु नपाएर राम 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 2 दिनसम्म राख्यो नि हो। बल्ल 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 उताको मान्छेलाई मागेर बल्ल राख्नु पाइयो।
अँ ए ए ए
माटै नपाउनु थाल्यो, भाडा मालिकहरूले पनि दिनु छोड्यो।
दिनु छोड्यो। ए अनि यहाँ बहिनीको नाम चाहिँ?
यो मेरो छोराको छोरी हो,
ए अञ्जली।
हाँ, वो कहाँ गए अभी?
ठुलो छोराको छोरी ठुली, यो छोरीपट्टिको ठुली छोरी, अनि यसको नानी हो यो
ए अँ ए
ओ अभी आप
ज्वाइँ उयो हो,
ए ए
नहीं है तो क्या करेगा? कैंसिल करना पड़ेगा।
यो कान्छी छोरी बहिनी
ल ल।
हाँ, ओटीपी
यसको।
ए ए ए अनि के अरे नेपाल जानु भएको छ तपाईँहरू?
सेंड करो।
गएको छैन,
गएको छैन? लाँदैनन् अरे?
जानै मान्दैन कि गर्ने। यसपालि लानु भनेको यसलाई, गयो भने लाने, नगयो यहीँ छोडेर जाने,
किन नि?
घुमाएर लिएर आउने भनेको नि त। कान्छी छोरी उही छ, मेरो कान्छी छोरी इटेरीमै छ, ठुलो दिदी उर्लाबारीमा हुनुहुन्छ, माल दिदी सलकपुरमा हुनुहुन्छ, सलकपुर बजारदेखि मुनि।
ए अँ ए अँ सलकपुर कहाँनिर? के नाम?
नाम त कान्छा राई कान्छा राई भन्छ नि, उसको त भेना पनि खस्नुभयो।
जानु भएको छ?
अँ गइरहेको छु नि, त्यही त एक वर्ष त भयो नगएको, एक वर्ष एक महिना।
ए गइराख्नुहुन्छ। ए ए ए
पोहोर म चैतमा गएको थिएँ होला, वैशाख जेठमा आएको।
हजुर। ए जेठमा आउनुभएको?
हजुर, यो अहिले असार होइन, अनि अब एक वर्ष अब महिनै पुग्न आँट्यो नि,
अँ महिना पुग्नु भयो क्या
त्यहाँदेखि गएको पनि छुइनँ। अब यो साल फागुनतिर माघमा जान्छु, नेवार पछि जान्छु।
माघमा? ए ए ए श्रीमान चाहिँ के थरी भन्नुभयो?
त्यहाँदेखि चाहिँ आउने मगर हो।
मगर। ए पश्चिमको मगर, तपाईँ चाहिँ पूर्वको छोरी।
हजुर, म चाहिँ पूर्वको हो,
यता के अरे पश्चिमको मगर, पूर्व कुन ठाउँ भन्नुभयो तपाईँको माइत चाहिँ?
पथरी, पथरी हो मेरो।
ए पथरी। श्रीमानको घर चाहिँ उता बुर्तिबाङ।
हजुर, बुर्तिमा बुङ्गा दोभान।
मुङ्गादोभान। त्यो चाहिँ बुर्तिबाङ भनेको चाहिँ निसी खोला जहाँ पुग्नु भएको छ? बुर्तिबाङ, बुर्तिबाङ पुग्नु भएको छ?
हजुर, म त पुगेको छुइनँ हौ।
ए त्यो चाहिँ निसी खोला छ।
छोराछोरी अँ अरे, छोराहरू पुगेको, छोराहरू उहीँ बसिअरे आएको।
अँ निसी खोला हजुर छ।
छोरी अब अहिले इटेरीमै छ, कान्छी छोरी इटेरीमा छ, ठुली छोरी त अब यतै छ नि, उसको नानी।
ए छोरीहरू चाहिँ इटहरीमै छ। ए ए ए अनि छोरीले आमा यता नेपालतिर आउनु भन्दैनन्?
ए आउनु भन्छ नि हौ, यतातिरको यहाँ के के घटना हुन्छ भन्छ, यही पोहोर परार पनि जाने भने बुढा फागुनमा घर जाने भनेर सल्लाह गऱ्यौँ, माघैमा बुढो खस्नुभयो, माघ 25 गते, नेपालको 25 गते खस्नुभयो।
अँ ए उता बुढाको चाहिँ दाजुभाइहरूसँग कन्ट्याक्ट भयो कि भएन?
दाजुभाइ छैन, एकै भाइ हो, छोरा छ।
ए ए ए छोरा चाहिँ छ।
हजुर, कान्छा छोरा यहीँ छ, ठुलो छोरा पनि यहीँ छ।
ए ए ए अँ
अनि अब छोरी चाहिँ सानैदेखि उतै पढेको, आउनु मानेन यता र
यहाँ त धेरै कोइलाहरू निकाल्दो रहेछन् है।
अब कहिल्यै बन्द भइसकेको, चोरेर काम गरेर खानु पऱ्यो, नभए पेट पाल्न सक्दैन।
लेखो 1375।
ए नत्र उयो देखि देखि चाहिँ निकाल्न मिल्दैन। ए
अस्ति मान्छे त्यहाँ घटना भयो नि त, त्यहाँदेखि अनि
अँ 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 निकाल्न दिँदैनन्। ए
निकाल्दैछ लुकी छुपी जङ्गलमा।
लुकी छिपी पेट पालो।
जङ्गलमा त अब त्यति आउँदैन नि त पुलिसहरू।
ओहो हो हो
एक दुई महिना चाहिँ बनै भयो, अझै पनि सायद यस्तो रस्ताको छेउछेउ त अलि राति राति चोरेर गर्छ।
अँ चोरेर गर्छन्, नत्र त गाह्रै छ है।
हजुर हजुर, तपाईँ चाहिँ के थरी हुनुभयो? सुब्बा, देवान सुब्बा।
म देवान। हजुर।
पाँचथरबाटै हेरेँ तपाईँ।
हो पाँचथर। पाँचथर तपाईँको कुन ठाउँ लु भन्नुहोस्?
हाम्रो माङ्जाबुङ अरे हौ।
ए माङ्जाबुङ? माङ्जाबुङ कहाँनिर हौ?
खोइ त्यो त थाहा भएन हौ।
दाजु भाउजू त उतै छ नि, उनीहरू गएकै छैन
ए उतै छन्, जानुभएको छैन?
हामी त आसाम कार्बी आङलोङ।
ए कार्बी आलोङमा।
अहिले त, यिनीहरू त गएकै छैन नि। अब यतै जन्म्यो, यतै हुर्क्यो, यतै बिहा भयो, अब यतै नानी भयो, अब बुढो भएपछि जाने होला नि।
ए अनि श्रीमती चाहिँ तपाईँको?
ऊ
ए उहाँ चाहिँ
मेरो नातिनी, छोरीको ठुली छोरी।
बोजूको नाम।
ए ए ए तपाईँ चाहिँ लिम्बू पर्नुभयो नि त शेर्मा।
हजुर,
पाँचथरको माङ्जाबुङ भन्ने ठाउँ चाहिँ थाहा छ, पुग्नु चाहिँ भएको छैन।
हजुर, त्यो चाहिँ सुनेको। पुगेको दाइ भाउजू
दाजुहरू छ नि त, दाजु भाउजू उहीँ छ नि त, आउँदै जाँदै गर्छ दाजु भाउजू।
आउँदै जाँदै गर्छ।
चिन्नुहुन्छ होला तपाईँले, देख्नुभयो भने दाइ भाउजूलाई।
के नाम दाजुबाबुजीको?
दाइको नाम त उहाँनिर त खोइ अञ्जन होला, अञ्जन सुब्बा
ए ए अञ्जन सुब्बा। कुराकानी हुन्छ दाजुसँग?
हुन्छ। यहीँनिर हुनुहुन्छ नि त अहिले।
ए ए ए ए ए
भाउजू आउँदै जाँदै गर्नुहुन्छ, नानीहरू उतै छ।
ए हो, ठिकै छ ठिकै छ।
अनि
ल भित्र चाहिँ के गर्दै हुनुहुन्छ हौ यहाँ चाहिँ?
यहाँ पनि एउटा भिडियो गरिदिनु त।
के गरिदिनु हौ?
हाम्रो दिदीको छोरी हराएको छ अरे।
भिडियो हामी पनि यहाँ
ए हो र, तपाईँको चाहिँ छोरी हराएको?
यहाँ थियो, यसलाई भेटेर आएछ भनौँ।
हराएको त होइन, उहाँ गुवाहाटीमा बिहे गरेर लगेको थियो बङ्गाली, एउटा चक्रवर्ती बङ्गालीले।
देख्छ नि।
कति साल भयो?
कसले लगेको बिहे गरेर चाहिँ?
चक्रवर्ती बङ्गाली हो नाम चाहिँ।
चक्रवर्ती।
बङ्गाली हो,
अँ
अब हाम्रो घरतिर पनि
नाम चाहिँ दिपक हो।
नाम चाहिँ दिपक।
यहाँ आएछ भाइहरू, अब यो उसमा
अनि
मजाले भन्नु।
म हामीलाई पनि देख्नु पर्यो।
छोरीको नाम चाहिँ अब डोल्मा।
डोल्मा छोरीको नाम।
उहाँ चाहिँ
कति भयो छोरी तपाईँसँग कन्ट्याक्ट नभएको चाहिँ?
मसँग कन्ट्याक्ट नभएको त भयो 20-25 साल।
भयो झन्डै 22 साल जस्तो भयो होला।
20-25 साल भयो। 22 साल जस्तै भयो। अनि छोरीले तपाईँलाई कन्ट्याक्ट कहिले गरेन?
हामी अब पहिला गुवाहाटीमा थियौँ नि त, गुवाहाटीबाट अब त सँगै थियौँ, अब आउने जाने गर्थ्यो। अब अनि हामी यता मेघालय पसेपछि चाहिँ अब छैन, हामीसँग मोबाइल पनि थिएन, नम्बर पनि थिएन।
गुवाहाटीमा हुनुहुन्थ्यो? नेपाल ठेगाना चाहिँ कहाँ हो?
नेपाल त मेरो माइतीघर 3 नम्बर हो, अब
माइतीघर 3 नम्बर भन्नाले ओखलढुङ्गाको?
ओखलढुङ्गा।
ए,
अनि अब अहिले बुढाको घर चाहिँ अब गाईघाट।
श्रीमानको चाहिँ गाईघाट हो।
गाईघाट।
ए, 3 नम्बर भन्नुभयो नि तपाईँको माइती चाहिँ? 3 नम्बर माइतीमा चाहिँ तपाईँको दाजुभाइहरू हुनुहुन्छ?
दाजुभाइ छैन, मेरो दाजुभाइ दुईजना थियो, दुईजना खस्यो।
नाम थाहा छ दाजुभाइको?
दाजुभाइको नाम त थाहा छ, एउटाको गेल्जे हो, एउटाको कामी।
के नाम? एउटाको नाम गेल्चे, एउटाको नाम कामी। उहाँहरू चाहिँ कहाँ उता उहाँहरू चाहिँ नेपालमै बस्नुहुन्थ्यो कि यतै?
छैन, उहाँहरू बित्नुभयो। यहाँ धरानमा धनकुटामा हामीले त्यहाँ भेटेको थियौँ। अनि ठुलो दाजु चाहिँ घर जाँदाखेरि बाटोमै बित्नु भएछ।
ए अँ
कान्छा दाजु चाहिँ यहाँ धरानमा म बिमारी हुँदाखेरि सानै थियौँ हामी त, धरानमा बिमारी हुँदाखेरि आमाले मलाई हस्पिटल लैजा बहिनीलाई भनेर पठाएको थियो।
अँ
अनि मलाई चाहिँ अब त्यहाँ जो हामीले काम गर्ने त्यो कन्ट्याक्टको घरमा ल्याएर छोरी राखेर ऊ चाहिँ अर्को साथीसँग कता गएको खबरै छैन त्यसको, मरेको जतिकै भयो भने त मऱ्यो भन्ने छ त, रिस उठ्छ।
अब हरायो कि जिउँदैछ कि मऱ्यो कि थाहै छैन।
दाजुसँग। अनि बुवा माथि अनि घरमा चाहिँ कसलाई छोडेर आउनुभयो तपाईँहरूले?
घरमा कोही पनि हुनुहुन्न, खालि मेरो एउटा साइली बहिनी छ।
ए
अब छ छैन त्यो पनि कति साल भइसक्यो है,
साइली
हो,
कति भएको, हामी 10, 11 वर्ष 12 वर्षको हुँदा त्यहाँ परदेश लागेको, के
साइली बहिनी बा, साइली बहिनीले तपाईँलाई कति खोज्यो?
है यत्रो साल भयो साइली बहिनी।
सालो।
अब यस्तो नि त, साइली बहिनीले कति खोज्यो होला तपाईँलाई, देखेन होला, भेटेनन् होला, होइन?
त्यहाँदेखि उतै अब बिहादान भयो, उतै गाउँमा कहाँ गाउँघरमा।
साइली बहिनीको नाम चाहिँ के हो?
साइली बहिनीको नाम सुम्बा, सुम्बा भन्छ।
सुम्बा। सुम्बा के थरी?
शेर्पा,
शेर्पा हो।
हामी शेर्पा हो नि।
ए तपाईँहरू शेर्पा हो।
शेर्पा हो यहाँ शेर्पा हो, जहान मात्रै तामाङ हो।
ए तपाईँको साइली बहिनीलाई चाहिँ सुम्बा भनेर भन्थ्यो। अनि साइली बहिनीको चाहिँ बिहे भएको थियो कि थिएन त्यति बेला?
थिएन, सानो सानै थियौँ हामी। सानो सानो हुँदाखेरि 13-14 वर्ष हुँदाखेरि परदेश आएको आमाले लिएर।
नभए न दैलोमा यता आऊ,
अँ
अनि परदेश आएको आएको आएकै परदेशमा डुबी अब।
यता आऊ न, यता आऊ, यता यता आऊ न, यता।
भनेपछि तपाईँको साइली बहिनीसँग नि कुराकानी भएन।
छैन।
अनि बाउआमासँग?
बाउ त म सानो हुँदै बित्नु भएको।
ए के नाम थियो बुवाको चाहिँ?
मेगेको छोरीहरूको पनि हिजो नि
बुवाको नामै थाहा छैन मलाई,
हजुर।
तिमीले दिएको थियो हौ ग्रुपमा।
थाहा छैन बुवाको नाम।
मेगेको नानीहरू तिनजनाको नि यस्तै नाचेको यस्तै त्यो एउटा मेगेको छोरीहरूको के
सानो सानो हुँदा बाउ बित्नु भएछ, के थाहा त अब। अनि अब आमा त यी सँगै आएको थियो।
अँ
पछि के अरे मेरो कान्छी बहिनी पनि यहीँ थियो।
पढाउनु लाने, हामीहरू पढाउँछौँ भनेर हिजो हामीले हेरेको तिनैजनाको।
अँ
अनि कान्छी बहिनी यहाँ बिहा गरेर तामाङसँग बिहा गरेर काठमाडौँ लग्यो।
काठमाडौँ गयो।
अनि बहिनीसँग गयो आमा, आमा जानुभयो नेपालमा।
अँ
अनि नेपालमा गएर बित्नुभयो।
आमाको नाम चाहिँ के हो तपाईँको आमाको नाम?
तिनीहरूलाई भनेको अनि भन्छ हेर्छ कि।
आमाको नाम त
अनि के भन्नु अब यतै स्कुल आयो भने नि त अन्त तिमी
के पो थियो,
तपाईँको आमाको नाम त्यतिखेर के भनेर बोलाउँथे?
खोइ के पढ्नु ठुलो भइसक्यो भन्छ कि त्यो चाहिँ।
के पो
अनि तँ पढ्छ मामालाई हेरेर गर्छ कि दुइटै सानो सानो।
के पो नाम थियो,
यत्रो एउटा सानो चाहिँ यत्रै रहेछ, अनि एउटा अलिक ठुलो रहेछ।
बुवाको चाहिँ के पो भन्नुभयो?
बुवाको नाम थाहा छैन मलाई।
बुवाको नाम थाहा छैन है?
अब सानोमा हामी सानो सानो हुँदै बित्नु भएको, आमाले भनेन।
ए जस तपाईँले बहिनीको नाम चाहिँ याद गर्नुभयो है।
आमा
बहिनीले बिहे गरेको थिएन, बा अहिले बिहे गरिसक्यो, बहिनीले पनि तपाईँ जतिकै पुग्नुभयो होला नि।
ए अब म जतिकै बुढी भयो भने म मुनिको बहिनी त हो।
अन्त तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 58 भएर आएको, मभन्दा 2 वर्षको कान्छो हुनुहुन्छ साइली बहिनी।
बिहे गरेर गएको थाहा भएन होइन?
होइन, अब यत्रो म सानोमा छोडेर आएको, के अरे काइली आमाको घरमा छोडेर आएको नि त।
छोडेर आएको कता बिहा भयो छ छैन बिचरा। त्यति बेला मोबाइल सोबाइल छैन, आउ जाउ छैन।
अब त्यहाँ चाहिँ अब काइली आमाको घरबाटै बिहा दियो होला नि।
ए ठिक छ।
अब बुढो पनि यतै सबै गाडी हाल्यौँ अनि त्यहाँदेखि सबै कता जानु र।
सम्पूर्णमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो एकजना यहाँ आमा हुनुहुँदो रहेछ। उहाँ धेरै वर्ष अघि यता मेघालय आउनुभएको अनि उहाँको छोरीहरू पनि हरायो, श्रीमान पनि बितेर जानुभयो। अनि नेपालबाट उहाँको श्रीमानसँग विवाह गरेर यता इन्डिया त आउनुभयो, तर नेपालमा उहाँको दाजुभाइ दिदीबहिनीहरूसँग कन्ट्याक्ट हुन सकेनछ। दाजुभाइ त बितिसक्नु भएको रहेछ अनि बहिनी चाहिँ हुनुहुन्थेछ, तर बहिनीसँग पनि कन्ट्याक्ट हुन सकिरहेको अवस्था चाहिँ रहेन रहेछ, धेरै साल भएछ। उहाँ चाहिँ शेर्पा हुनुहुन्छ। के नाम पो भन्नुभयो तपाईँको?
मेरो नाम निम्कीले।
निम्किली। तपाईँको बहिनीले तपाईँलाई के भनेर बोलाउँथ्यो?
मैले त साइली बहिनी भन्छु।
ए साइली बहिनी। तपाईँको दिदी बहिनी चाहिँ कतिजना?
हामी दिदीबहिनी जम्मा 5जना थियौँ। पाँच बहिनीमा एक बहिनी कान्छी चाहिँ खस्यो, त्यहाँदेखिको ठुली दिदी थियो, अनि म, अनि माइली, ए साइली, अनि कान्छी अर्को काइली, 4 बहिनी थियो।
ए
अहिले त खै दिदीबहिनी सब छ कि छैन थाहा छैन।
तपाईँ कुन बहिनी हो?
म माइली हो।
ए जेठी दिदीको नाम चाहिँ के हो?
जेठी दिदीको नाम एङ्जी।
एङ्ग्री?
एङ्जी, एङ्जी,
ए एन्दी
एङ्जी, एङ्जी।
एङ्जी भनेपछि जेठी दिदीको नाम एङ्जी। अनि अरू कुनै दिदीबहिनीहरूसँग तपाईँको कुराकानी भएन?
कान्छी बहिनीको नाम पसी हो।
ए पसी उहाँ चाहिँ बित्नुभयो,
उहाँ काठमाडौँ लगेको। बित्नु भएको छैन, हुनुहुन्छ होला, खबर छैन, थाहा छैन।
थाहा छैन है। तपाईँ माइली, जेठी दिदीको नाम एङ्जी, तपाईँ माइली।
म माइली।
साइलीको चाहिँ
साइलीको सुब्बा,
सुम्बा साइली, अनि कान्छीको
लागेर।
पसी।
पसी, जम्मा जम्मी चार बहिनी।
हजुर।
उहाँले आफ्नो दिदीबहिनीको नाम भन्नुभएको छ। पक्कै पनि उहाँहरूले यो भिडियो देख्नुभयो भने एकचोटि सम्पर्क गरिदिनु होला र उहाँसँग एकचोटि कुरा पनि गर्नुहोला भन्न चाहन्छु। अब धेरै वर्ष भएछ, अहिले यहाँ कोसँग बस्दै हुनुहुन्छ तपाईँ?
यहाँ अहिले म एक्लै छु।
एक्लै हुनुहुन्छ है? भएको छोरीहरू पनि हरायो?
एकजना एउटा छोरी पालेको छोरी छ, अहिले उहाँ आसाममा पढ्नु राखेको छु।
ए अँ
अनि म चाहिँ यहाँ बसेर काम गर्छु। यहाँ अहिले उहाँ नानीसँग बस्छु।
अनि भएको ए भनेपछि उहाँको चाहिँ भएको छोरी पनि हरायो, अनि त्यसपछि श्रीमान पनि हरायो, ए श्रीमान पनि बितेर जानुभयो।
नानी बितेको अहिले चार साल हुन आँट्यो।
तपाईँले विवाह गर्नुभएको चाहिँ कहाँ हो?
विवाह त मेरो यहीँ नै गरेको,
ए यहीँ गर्नुभएको। श्रीमानको नाम चाहिँ?
निलबहादुर।
तपाईँ चाहिँ कसरी आउनुभयो यता चाहिँ?
अब हामी सानैमा अब परदेशको परदेश, अब यहीँ नै कति साल बितिसक्यो।
उता नेपालदेखि चाहिँ कसरी आउनुभयो?
नेपालदेखि त आफ्नै गाउँको एउटा कान्छा बाउ पर्ने थियो, तिनीहरूले अब यस्तै परदेशमा लागेर गएर कन्ट्याक्ट लिएर पेटी ठिका लिएर काम गर्दछ नि त, लेबर लगाएर।
अँ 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 अँ
हो त्यस्तैहरूले ल्याएर हामीले धनकुटामा लगेर छोडिदियो।
अँ धनकुटा।
अनि धनकुटामा लगेर, धनकुटा रोड भर्खर खुल्दै थियो त्यति बेला।
ए धनकुटा रोड भर्खर खुल्दै थियो भनेपछि त धेरै वर्ष अगाडि रहेछ होइन?
त्यही त धनकुटा रोड नयाँ।
ठ्याक्कै कुन ठाउँ भन्नुभयो ठेगाना चाहिँ तपाईँको गाउँ?
मेरो गाउँको नाम भोटेचौर।
भोटेचौर।
भोटेचौर
भोटेचौर कुन जिल्ला?
ओखलढुङ्गा।
ओखलढुङ्गाको भोटेचौर। त्यतिखेर गाविस के भन्थ्यो?
खै मलाई त थाहा छैन, हामीले सानो बच्चा के थाहा पाउनु,
होइन, कति नम्बर गाविस, वार्ड नम्बर के कसो? पहिला त गाविस थियो नि।
थाहा छैन मलाई।
जस भोटेचौर भन्ने चाहिँ ठाउँको नाम
अनि अब डिस्ट्रिक्ट थाना त अब ओखलढुङ्गा।
ओखलढुङ्गा होइन? अनि त्यति बेला चाहिँ तपाईँको परिवारलाई गाउँलेहरूले अब जस्तो भित्ता गरे, पल्लो गरे, माथिल्लो गरे भन्छन् नि, त्यस्तै तपाईँहरूलाई चाहिँ के भनेर चिन्थे?
अब त्यहाँ त आफ्नो चिनजाना चिनजाना अब सैना सैना बोलाउँथ्यो। अब हामीले त त्यस्तो पल्लो गरे वल्लो गरे भन्दैन थियो।
भन्दैन थियो है? जस कसको सन्तान हो भनेर भन्थे?
हामीलाई अब हामीले त सन्तानको त खै थाहा छैन हौ। मेरो बाजे बाउको नाम पनि थाहा छैन, बाजेको नाम पनि थाहा छैन, बोजूको नाम पनि थाहा छैन। अब सानो हुर्केटी लाग्यो, अब त्यस्तो नामको त्यति जरुरी पनि पर्दैन थियो नि त त्यति बेला।
कोइलाखानी आइपुग्दाखेरि चाहिँ एकजना आमाको निकै पृथक किसिमको म्यासेज पनि सुने। उहाँले चाहिँ आफ्नो दिदी अनि आफ्नो दिदीलाई खोज्नको लागि चाहिँ उहाँ यता आसाम छिर्नुभएको, तर उहाँ आफै हराउनु भएछ। अन्तिममा न दिदीबहिनीसँग भेटघाट छ अहिले उहाँको, न कन्ट्याक्ट छ, न दाजुभाइसँग छ। दाजुभाइ त बित्नुभयो अरे भन्ने कुरा पनि गर्नुभयो। अनि बहिनीहरू त होला पक्कै पनि, बहिनीले भर्खर बिहे गर्नुभएको थिएछ। बहिनीको छोराको नाम चाहिँ काजी भनेर बोलाउँथिएछ। उहाँ चाहिँ शेर्पा हुनुहुँदो रहेछ, ओखलढुङ्गाको भोटेचौर बस्ने हुनुहुँदो रहेछ ती आमा चाहिँ। उहाँको भिडियो तपाईँहरूमाझ राख्दै अब हामी यो ठाउँबाट फेरि अर्को ठाउँ पनि जान्छौँ, त्यहाँ पनि छन् थुप्रै नेपाली बसेका, हामी त्यहाँ गएर पनि उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यो कोइलाखानी घुम्दै घुम्दै हिँड्दै गर्दाखेरि यहाँ पनि नेपाली बस्तीहरू बस्नु भएको रहेछ, नेपाली दाजुभाइहरू पहिल्यै सायद पहिल्यै आउनुभयो होला। यता परको नि नेपालीकै हो? ए हो। अनि यी यता चाहिँ नेपालीको हुनुहुँदो रहेछ, अनि उहाँहरूसँग पनि कुराकानी गर्दैछौँ हामी।
नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो मदन कुमार राई।
हजुर, मदन कुमार राई। ए, कति भयो नि यहाँ आउनुभएको चाहिँ?
म निकै भयो,
निकै भन्नाले कति वर्ष?
ठुलो दाजु लिन आउनुभएको थियो। दाजु आउँदाखेरि पनि अब जानु पाएन नि, यो हाम्रो नानी आमा पुरा बिराम भयो।
अँ ए अँ
त्यतिखेर 3500सम्म म मर्थ्यो त। पहिले नानीहरू माथि बस्नु भएन हो त्यहीँ त।
ए ए नेपाल घर चाहिँ कहाँनिर नि हजुरको?
अब हाम्रो बाउको त माथि उता लामाको पर्छ,
लामाखु भन्नाले कुन जिल्ला होला नि?
हाम्रो खोटाङ।
ए, खोटाङ हो।
हजुर।
ए, बुवाले चाहिँ के गर्नुहुन्थ्यो नि काम?
ए बुवा त उहिलेको बाउ त के भन्नु होइन, बसौँ।
बुवाको नामै थाहा भएन? ए हजुर।
बुवा त बित्नु भयो उहिले नै
ए, उहिले बित्नु भएको। दाजुभाइ चाहिँ हुनुहुन्न थियो तपाईँको?
छ।
ए, नेपालमा हुनुहुन्छ। कन्ट्याक्ट गर्छन्?
अब कन्ट्याक्टै बराबर छ हाम्रो होइन।
ए अँ,
अब मेरो छोराको पढाइ खतम भएपछि निकाल्नु
जाने। ए, यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो होला?
अब
कति 30-40 वर्ष भयो?
भयो यहाँ बस।
ए, 30-40 वर्ष भयो। यतै आएर बिहे गर्नुभयो होला नि?
यहीँ
पहिला कति वर्षको, कत्रो हुँदा चाहिँ आउनुभएको तपाईँ यता?
ठुलै जवानी नै आएको नि त।
त्यस्तै 16-17 वर्षको,
अब होइन बेसी
20-21 वर्षको हुनुहुन्थ्यो?
मस्तानै आइएको थियो।
अँ,
अनि आएपछि अनि झै झगडाहरू पनि अब मेघालयको जग्गामा हुन्छ होइन।
हो हो हो। यहाँ त त्यो खासीहरूसँग नि पर्नै पर्ने होला।
अब त्यसो खासीसँग त अब परिएको थियो, शक्तिमानमै उठाएर लगेको मलाई त।
ए अँ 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 ए, अनि कोइला पनि निकाल्नु भयो तपाईँले पनि?
अहिले पनि निकालेको छौँ।
निकालिराख्नु भएको छ। बन्द चाहिँ गरेको तैपनि लुकी छिपी होला नि?
ए दुनियाँहरूको चल्दैछ नि त आफ्नो।
ए
अहिले सरकारीमा चाहिँ बन्दै गरेको थियो होइन, अहिले भर्खरै चाहिँ अब खुल्दैछ।
अँ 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 ए ए मदन कुमार राई विगत धेरै वर्षदेखि चाहिँ यो ठाउँमा आएर बस्नुभएको रहेछ।
मलाई त नखिच्नु ल।
नखिच्नु ल, ठिकै छ, म तपाईँलाई खिचिनँ। र हामी चाहिँ तपाईँको घरतिर आइपुग्यौँ र तपाईँको ठाउँतिर घुम्न नि।
हजुर हजुर, अघि शिलङमा हुनुहुन्थ्यो तपाईँहरू।
ए, हेर्नु भएको थियो भिडियो?
अरे म छिटो छु नि।
मेरो भिडियो हेर्नुहुन्थ्यो?
उहाँ भाइलाई चाहिँ देखेँ, तपाईँलाई झलक्क मात्रै देखेँ।
कसलाई?
तपाईँलाई यसै यही गरेर हिँड्दै हुनुहुन्थ्यो, शिलङमा हुनुहुन्थ्यो।
ए हो, ए भनेपछि मेरो भिडियोहरू हेर्नु भएको रहेछ होइन?
हजुर, अघि हाम्रो फुपू पर्नेले देखाउनु भएको थियो कि यहाँ आउनुहुन्छ नि त खेलाडीबाट, अनि ती फुपूले देखाउनु भएको थियो, सुब्बा हुनुहुन्छ नि तपाईँ।
ल ल। ए अँ ए अँ अँ हो हो हो,
नाम चाहिँ फेरि अहिलेको अहिले बिर्सेँ।
खेम देवान,
खेम सुब्बा।
खेम देवान।
खेम देवान सुब्बा होइन, देवान।
ए खेम देवान, त्यस्तै गर्छ सुब्बै भन्नु।
खेम देवान। तपाईँको चाहिँ नेपाल कुन ठाउँ घर?
नेपाल होइन, म आसामको।
ए, आसामको। ए, यहाँ हाम्रो राई दाइले बिहे गरेर राख्नुभयो कि क्या तपाईँलाई?
यतै बिहे गरेर ऊ यतै छोराछोरी, यतै नाति नतिना।
अनि देखाउँदा के हुन्छ, झन्
ए
नदेखाउनु पर्दैन पर्दैन, नदेखाउनु।
यसो मान्छेले देख्छ, चिन्छ।
होइन, आफ्नो आफ्नो प्राइभेट कुराहरू पनि हुन्छ नि होइन। तपाईँ चाहिँ के थरी पर्नुभयो नि?
छेत्री नि
ए, कुन छेत्री?
मेरो बुवा बुढादाल बाहुन, म चाहिँ सुवेदीको छोरी।
अँ, सुवेदीको छोरी। अँ, भनेपछि सुवेदीको छोरी। ए, आमा चाहिँ
मेरो आमा चाहिँ, मेरो माउली चाहिँ सुवेदी, माउली चाहिँ सुवेदी, माइती चाहिँ बुढादाल।
अँ, बुवा चाहिँ कार्की बाहुन हो।
बुढादाल बाहुन, बाहुन। हजुर, बाहुनको छोरी, आमा छेत्री भएपछि त छेत्री नै भइन्छ क्या, हाम्रो छेत्री बाहुनको त त्यही त हो।
ए, भनेपछि तपाईँ बाहुनको छोरी होइन? पहिला पहिला थियो त्यो झार्ने चलन थियो, अहिले ए ए हो, यतातिर त्यस्तै छ अझै।
पहिला छ, अहिले पनि छ, त्यो नियम गएको छैन नि। अहिले पनि त्यस्तै हो।
ल दाजु, राम्रोसँग बस्नु। म त नेपालदेखि नै आएको नि घुम्दै घुम्दै। ए, नेपाल जाउँ जाउँ चाहिँ लाग्दैन दाजु तपाईँलाई?
लाग्दैछ, मैले भनिहालेँ नि त, मेरो छोराको पढाइ चाहिँ भएपछि हामी निस्किने, जसरी पनि निस्किने।
अँ अँ ए हो, ल ल, निस्किने आउनुपर्छ।
अब यो अन्धकारमा बसेर हुन्छ के हो? यहाँ त एक किसिम अन्धकार हो नि त।
अन्धकार। पहिला त यहाँ बहुत मान्छे थियो होला नि है?
ए लाखौँ लाखौँ थियो
थियो नि है। अहिले त अब कोइला निकाल्न अलिक कम भएछ नि त होइन?
कोइला कम, लुकी लुकी त्यसरी निकाल्दैछ।
लुकी लुकी चाहिँ पहिला त अब खुल्ला खुल्ला पहिला जसरी निकाल्थे त्यसरी चाहिँ पाएनन्।
पहिले त खुल्ला नि, पहिले त खुल्ला नि।
त्यो भएको कारणले गर्दा अहिले मान्छे अलिक कम भयो नि।
उसको पनि गर्दै 30 वर्ष भयो अरे नेपाल नगएको, घर नगएको।
ए हो र? के नाम दाजुको चाहिँ?
मेरो पदम तामाङ।
पदम तामाङ।
हजुर,
कुन ठाउँ हो घर चाहिँ?
सङ्खुवासभा
ल, अनि तपाईँ कहिले घर जानु भएन?
गएको घरमा एकपल्ट।
एकपटक जानुभयो। के नाम तपाईँको चाहिँ?
पदम।
तपाईँको बुवाको?
बुवाको सिंहवीर तामाङ।
सिंहवीर तामाङ। अनि यहाँ आउनुभएको चाहिँ कति भयो नि?
म आएको भयो त्यही त 20-30 वर्ष त घर गएकै नगएकै भयो 30-40 पुग्न आँटेको।
35 जस्तो भएछ दाजु, त्यसो भने
अनि यहाँ चाहिँ बिहे गर्नुभयो कि भएन?
गर्नुभएको थियो।
बिहे गरेको थियो तर बिहे गरेर पनि अब गयो अर्को।
छोराछोरी चाहिँ?
छैन,
अनि एक्लै अहिले?
एक्लै छु।
दाजुहरू थियो कि थिएन दाजुभाइहरू?
दाजुभाइहरू त यहाँ त है घरमा चाहिँ नेपालमा भाइहरू छ।
उता नेपालमा भाइहरू छ। भाइहरूको नाम चाहिँ के?
भाइको नाम तीर्थबहादुर तामाङ।
तीर्थबहादुर तामाङ। ए, दुईजना कि एकजना?
दाजुभाइ दुई, म जेठो ऊ कान्छो,
ऊ कान्छो।
दुई भाइ मात्रै।
तपाईँ यहाँ आउँदाखेरि चाहिँ थाहा थियो तपाईँको भाइहरूलाई
थाहा छ नि सबै त्यो त नि, थाहा छ।
यहाँ आएको थाहा छ? अनि अहिले चाहिँ सम्पर्क छ कि छैन?
अहिले छैन, थुप्रो भयो, त्यही त 30 साल भयो भनेको मैले।
30 वर्ष भयो सम्पर्क छैन, उहाँहरूलाई पनि थाहा छैन होला।
छैन, थाहा छैन।
बा तपाईँलाई कति खोजे नभेटाएको नि हुनसक्छ।
त्यस्तो नि हुनसक्छ, अब खोज्यो होला, म पनि जानु सकिनँ, त्यस्तै त हो।
त्यस्तै भयो है।
हजुर,
ल ल, अनि यदि उहाँहरू लिन आयो भने जानुहुन्छ?
जान्छु।
ए, गएर बस्ने उता। अब यता बिहे गर्नुभयो, छोराछोरी पनि भएन, बुढीले पनि छोडेर गयो है, बिजोग पो भएछ तपाईँलाई त।
छोडेर बिजोग नि।
ल ल दाजु, हामी लाग्छौँ ल। के भन्नुभयो?
ल, तीर्थबहादुर तामाङ
प्रीतबहादुर तामाङ तपाईँको भाइको नाम, तपाईँको चाहिँ पदम तामाङ है।
भाइको नाम, पदम सिंहवीर तामाङ,
बुवाको नाम के भन्नुभयो तपाईँको? सिंहवीर तामाङ। आमाको चाहिँ
आमाको जुनमाया तामाङ।
जुनुमाया तामाङ। गाउँ ठ्याक्कै एक्ज्याक्ट गाउँ चाहिँ कहाँनिर तपाईँहरूको?
गाउँ कल्लेरी भन्छ गाउँको नाम चाहिँ।
कल्लेरी।
हजुर, सङ्खुवासभा जिल्ला
कुन जिल्ला? सङ्खुवासभा जिल्लाको कल्लेरी गाउँ।
गाउँ।
त्यो त्यतिखेर चाहिँ गाउँ गाविसहरू केही थियो?
गाविस त त्यही थियो, जलजला भन्थ्यो,
जलजला गाविस।
जलजला गाविस।
कति नम्बर वार्ड?
वार्ड पहिले 5 थियो न, 6 थियो, भुलिसक्यो अहिले त।
जस 5-6 त्यस्तै थियो, त्यस्तै लाग्छ तपाईँहरूलाई होइन?
5 6 थियो, वार्ड
जलजला गाविस वार्ड नम्बर 5 कि 6?
5 6 त्यस्तै कल्लेरी भन्छ।
ठ्याक्कै त्यो गाउँको नाम चाहिँ कल्लेरी भन्ने गाउँ है। ल ठिकै छ। यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने चाहिँ सङ्खुवासभा कल्लेरी गाउँ होइन त, कल्लेरी गाउँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ पदम तामाङ हुनुहुँदो रहेछ उहाँ। अनि उहाँको भाइ हुनुहुँदो रहेछ। अब बुवा आमा त बित्नुभयो होला, पक्कै पनि उहाँको भाइ अथवा उहाँको भतिजोहरू कोही हुनुहुन्छ भने चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। उहाँ चाहिँ अलिकति बिजोगै अवस्थामा हुनुहुँदो रहेछ। अब भएको श्रीमतीले पनि छोडेर गयो, बच्चा बच्ची पनि भएन होइन। अब परदेशको ठाउँमा कमाउन आउनुभएको, यतै फस्नु भएछ होइन।
हजुर
कमाउनु पैसा कमाएर अलिकति लान्छु भन्ने सोचले आउनुभएको,
हजुर, आएको यतै पैसा त होइन, मान्छे पो फस्यो।
मान्छे नै फस्यो है, फर्किनै सक्नु भएन, कति गाह्रो छ।
हजुर, सकिएन।
ठिक छ, अब हामी यसै अरू पनि घुम्दै घुम्दै जान्छौँ।
ल हुन्छ,
यदि तपाईँको भाइले मलाई कन्ट्याक्ट गर्यो भने म तपाईँलाई लिन आउँछु यहाँ, हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
अनि जाने नि है। उहाँले त्यही भन्नुभयो। अनि योभन्दा अगाडिको भिडियोमा यहाँ मस्तिरको आमा हुनुहुन्थ्यो, शेर्पेनी आमा। उहाँले मैले सोधेँ उहाँलाई, तपाईँको दिदीबहिनी लिन आउनुभयो भने जानुहुन्छ, बोलायो भने जानुहुन्छ भनेर सोधेको थिएँ। अब जानु त जान्छु तर मेरो मसँग एक रुपियाँ खर्च छैन भन्नुभयो। खर्चको टेन्सन नगर्नु होला, यदि उहाँको दिदीबहिनीले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी लिएर आइदिनेछौँ उहाँको घरसम्म, गाउँसम्म। खर्चको चाहिँ कुनै पनि टेन्सन नगर्नु होला भन्न चाहन्छु म।